रवि बिनाको 84 हो रासोपाको।
अस्ति भेट भयो, के भयो कुराकानी?
कसले भने?
के हुन्छ अब उहाँहरूले निस्किन नदिएपछि त रविजी चुनावमा होमिनु होला नहोमिनु होला के हुन्छ?
84 आइसकेका छैन नि, लडाइँमा छौँ, कानुनी लडाइँमा। अब यसको बेर कति लगाइदिन्छन् यिनीहरूले भन्ने चिज त छ, त्यहाँ रोचक छ। अर्को चिज सुस्छ भन्नु मन लाग्यो, अब यिनीहरूले भैरवबाट सार्ने बेला हुन आँट्यो होला है।
ए रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, त्यहाँबाट अड्डासार।
चुनाव छ नि त, चुनाव छ नि त, चुनाव छ नि त, यत्रा बेर यत्रा बेर यत्रा बेर होइन, मैले छुच्छ भने
सूर्य थपाले भन्नुभएको छ नेपालगञ्जतिर उहाँले बनाएको जेलमा पठाइदिनका लागि अनुरोध गर्छु भनेर।
उहाँको म उहाँसँग टिप्पणी नै गर्दिनँ। त्यो उहाँले बोले, उहाँका बोलीहरूको बोलेको चिजहरूलाई के कसरी आम नागरिकले सोसियल मिडिया तपाईँहरूले नि हेर्नुहुन्छ होला, उहाँले बोलेका चिजहरूको तल कमेन्ट पनि त छ नि त, के छ के म उहाँसँग
होइन, अड्डासार अड्डासार भन्दै हुनुहुन्थ्यो। नेपालगञ्ज त्यो फेरि गर्मी छ कि अलिक
जे होस् अब रूपन्देहीबाट अड्डासार गर्छ सरकारले, त्यहाँ रहन दिँदैन।
पर्खिनुहोस् है त, पर्खिनुहोस् है त। ए यिनीहरूले जानेको हो, यिनीहरूले जानेको हो, कस्तो जान्ने छ यिनीहरू, हेरौँ न है त।
हस् माने जसरी भनिरहनु भएको
किन धम्किया, किन थर्किया, कस्तो कुरा, किन धम्किया, किन थर्किया, किन थर्किनुपर्छ?
गाली गर्नु पऱ्यो तपाईँहरूले, गाली गर्न जाने।
गाली गर्ने जाने, किन गाली गरे नि त सोध्नु थाहा होला नि त। र उहाँहरूलाई यो विषयमा यो सुन्नुहोस् न, उहाँहरूलाई डर, सुन्नु न, होइन भन्छ यिनीहरूलाई डर पनि छैन, भर पनि छैन भने क्या मैले, यिनीहरूलाई हाम्रो डर पनि छैन, यिनीहरूलाई मतदातासँग भर पनि छैन 84मा भनिसकेपछि अरू पार्टी चलाउँदै भने जस्तो अन्तिम भोज चलाउँदैछन्, चलाउन् 2 वर्ष, तर खबरदारी गर्न छोड्दैनौँ।
अब यसै गरी चल्छ मान्यज्यू, यसै गरी चल्छ। तपाईँहरूका आवाज सरकारले सुन्दैन, सदनले डर पनि छैन।
अनि सरकारले एउटा बहुविवाह भन्ने चिज पनि ल्याउँदैछ। अब कतिवटा बिहे गर्न पाउने हो, माननीयहरूले कतिवटा गर्ने, आम नागरिकले कतिवटा गर्ने, ठ्याक्कै भन्नुहोस् त कसको लागि ल्याइँदैछ?
यो कसका लागि ल्याइँदैछ मान्यज्यू? एउटा
त्यो जुन विषय अहिले सामाजिक सञ्जालहरूमा आएको छ, यसलाई के गरौँ भने त्यो दर्ता गर्ने हिक्मत त छैन होला, त्यहाँ ड्राफ्ट भएर के कर्मचारी स्तरबाट आएको चिजमै उ भयो होला। यसमा कुनै पनि हालतमा यस्तो कानुन बन्दैन, नेपालमा बन्दैन, बन्न दिइँदैन। कसैको मलाई चाहिँ यो अझै डिटेलमा दर्ता भइसकेको छैन नि त, त्यो ड्राफ्टै दर्ता नभए भएर मैले अलि त्यति विधि भनिनँ। यस्ता कानुन बन्न दिँदैनौँ,
सचिवले त्यहाँ लबिङ गरे छन् अनसन बसेकाहरूसँग,
दिँदैनौँ। अनि राज्य व्यवस्थाबाट आएको जस्तै हुन पनि दिँदैनौँ। अब चाहिँ सतर्क छौँ हामी पनि।
खै तपाईँहरूले दिँदैन भन्दा भन्दै सरकार गएको गई अगाडि गो अहेडमा छ।
कुलिङ अफ पिरियडमा हेर्दैहाल्नुभयो।
रवि लामिछानेज्यूलाई हामी प्रतिशोध विरुद्ध सडकमा आउँछु भनिरहँदा हेर्नुहोस् आज चारखालभित्र हुनुहुन्छ।
त्यही त भनेको छु त, अब कति दिन बाँकी छ त नि? 2 वर्ष त बाँकी हो नि, 2 वर्ष त बाँकी हो नि। अन्तिम भोजमा रमाउनेहरूलाई खबरदारी गर्नु त कहाँ, अनि हामी चुप लाएर बस्दिने हो भने गर्थ्यो के होला, भएको थियो के होला, हिजो विगतमा भएको के थियो होला।
84मा।
आज यसरी सदनमा अवरुद्ध गरेर विरोध गरिरहँदा, यसरी बोलिरहँदा, यसरी कराइरहँदा, मिडिया जगत यसरी लागिरहँदा त यो हालत छ भने हिजो के थियो होला भनेको बोल्न अथवा कराउन अथवा खबरदारी गर्न।